ल आज हामी परिवार सम्बन्धी पढ्ने है, बुझ्नुभयो नि? परिवार सम्बन्धी। ल परिवार सम्बन्धीमा हेर्नुहोस् त, परिवारलाई खाजोक भन्छ। खाजोक भनेको परिवार, खाजोक भनेको परिवार। र त्यसै गरेर छिन्छक भनेको नातेदार अथवा आफन्त। छिन्छक, कोही मान्छे काठमाडौँमा चाहिँ आयो भनेदेखि छिन्छक आएपछि तिनछक हुन्छ, तिनछक, छिन्छक तिनछक आफन्त। अनि ख्वाङ्गे, ख्वाङ्गे भनेको चाहिँ सम्बन्ध, ख्वाङ्गे भनेको सम्बन्ध, तपाईँ र मेरो सम्बन्ध अथवा दाजुभाइ दाजुभाइको सम्बन्ध, यसरी सम्बन्ध हुन्छ। त्यसै गरेर पद, छिक्कुप अथवा छिउै भनेको पद, दुईटैको अर्थ एउटै लाग्छ। यसलाई छिक्कुप अथवा छिउै भन्ने है, छिक्कुप अथवा छिउै भनेको पद। निम, निम भनेको जिउ, निम भनेको जिउ, जस्तो पदको पछाडि निम लगाइन्छ, जस्तो साजाङ निम, सन्सेङ निम, यसरी भन्ने। निम भनेको चाहिँ पदको पछाडि लाग्छ। खोङजाङ जाङ निम, फान्जाङ निम, यसरी प्रयोग गर्ने। अनि यहाँ हेर्नुहोस् त, यी साजाङ निम मालिकज्यू। सी भनेको जी, सी भनेको जी नामको पछाडि लगाइन्छ। रामसी नामको नाम के रामजी भन्नु पऱ्यो नि। अब तुवानसी तुवानजी, आगुङसी आगुङसी, आगुङ भनेको नाम हो, सी भनेको जी। अनि सङ भनेको थर, सङ भनेको थर, सङ भनेको थर। र कोरियामा पनि अथवा हाम्रोमा पनि पासपोर्टमा पनि हेर्नुभयो भने थर र नाम हुन्छ है, थर र नाम हुन्छ। त्यसै गरेर कोरियामा पनि थर र नाम हुन्छ, थर नाम है, थर। अनि जस्तो कोरियाका थरहरूमा किम, ई अनि फाक भनेका यस्ता थरहरू हुन्, थरहरू हुन्, थर हुन्छ, त्यसपछि नाम हुन्छ, यी थरका नाम हुन् कोरियनका। अनि हाराबजी, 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 हाराबजी हजुरबुवा। हालमनी, हालमनी, हालमनी हजुरआमा। आबजी, आबजी अथवा आप्पा पनि भन्छ बुवा। त्यसै गरेर यो आप्पा पनि बुवा भयो। अमनी अथवा अम्मा, अमनी अथवा अम्मा, अमनी अथवा अम्मा, आमा। बुवा आमा दुईजना एउटै बोल्दा फुमोनिम, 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 फुमोनिम बुवाआमा। नामफेन, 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 नामफेन श्रीमान बुढो, के भन्नुहुन्छ तपाईँहरूले? हस्बेन्ड। फुइन, फुइन आने अथवा वाइफ, फुइन आने वाइफ है, वाइफ श्रीमती, श्रीमती बुढी, के भन्नुहुन्छ अरू? ह्याङ, ह्याङ भनेको दाई, दाईले खालि ह्याङ गराउँछ नि त, त्यही भएर ह्याङ भने ह्याङ, ह्याङ दाई, तर भाइले बोलाउँदा, भाइले बोलाउँदाखेरि ह्याङ भन्ने। अनि ओप्पा, ओप्पा, ओप्पा भनेको दाजु नै हो, तर बहिनीले बोलाउँदाखेरि है, बहिनीले बोलाउँदाखेरि ओप्पा भन्ने है, ओप्पा, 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 ओप्पा। अनि नुना, नुना दिदी, भाइले बोलाउँदाखेरि है, भाइले बोलाउँदाखेरि, भाइले बोलाउँदाखेरि नुना भन्ने, दिदीलाई बोलाउँदाखेरि नुना, ए नुना आउनुहोस् भन्ने। अनि अन्नी, अन्नी दिदी बहिनीले बोलाउँदाखेरि, बहिनीले बोलाउँदाखेरि अन्नी भन्ने, अन्नी दिदीलाई बोलाउँदाखेरि अन्नी, बहिनीले बोलाउँदाखेरि है। अनि ह्याङजे, ह्याङजे भनेको दाजुभाइ, दाजुभाइलाई एउटै भाषामा बोल्दाखेरि ह्याङजे भन्ने, ह्याङजे। त्यसै गरेर थोङसेङ, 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 थोङसेङ भाइ बहिनी दुइटैलाई। अनि नाम्जा अथवा नामसङ भनेको पुरुष, नाम्जा नामसङ, नाम्जा नामसङ पुरुष। अनि यजा यसङ, यजा यसङ, यजा यसङ, यजा यसङ महिला भयो। अनि नाम, नामदोङसेङ, नामदोङसेङ, नामदोङसेङ भाइ। यदोङसेङ, यदोङसेङ बहिनी, यदोङसेङ बहिनी, यदोङसेङ बहिनी। आदुल, आदुल छोरा, आदुल छोरा, आदुल छोरा, आदुल छोरा। ताल, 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 तालको पानी, ताल छोरी, छोरीहरू ताल तालका हुन्छन् नि त, त्यही भएर ताल भनेको छोरी। अनि आजुमनी अथवा आजुमा, आजुमनी अथवा आजुमा, यो भनेको कस्तो भन्दाखेरि तपाईँले 70 वर्षकै किन होस् अथवा 60 वर्षकै किन होस्, उहाँहरूलाई हजुरबा हजुरआमा भनेर चाहिँ अलिकति चाहिँ भन्दाखेरि उनीहरूले माइन्ड गर्छन्। कोरियामा चाहिँ उमेरको बढी ख्याल गर्छन्, त्यही भएर 70 वर्षको हजुरआमा रहेछन् भने पनि उनीहरूलाई चाहिँ आजुमनी अथवा आजुमा भन्ने है बोलाउँदाखेरि सम्बोधन गर्दा। र आजसी, आजसी भनेको अङ्कल, आजसी भनेको अङ्कल, ठ्याक्कै आफ्नै अङ्कल भन्दा पनि सम्बोधन गर्ने भाषा हो यो। अनि फुरुदा, फुरुदा गाउनु बोलाउनु अगाउनु, फुरुदा, फुरुदा गाउनु बोलाउनु अगाउनु। अनि छाकप भनेको काम, छाकप भनेको काम। अनि यो लेखिया छ छिक्कुप भनेको पद, छिगप भनेको पेसा र इरुम भनेको नाम, इरुम भनेको नाम। यसरी परिवार सम्बन्धी मैले सिकाएँ। अब बाँकी रहेका कुराहरू हामीले एडभान्स गर्नु पर्छौँ। यो परिवार सम्बन्धीको यिनीहरू है। म अर्को विषय पनि पढाउँछु। हामीले सरनाम पढिसकेका छौँ। अब त्यसै गरेर अब त्यसपछि खाना सम्बन्धी मैले सिकाएँ हजुरहरूलाई। खाना सम्बन्धी हेर्नुहोस् त, खाना खाने है। अब खाना खानु पऱ्यो नि, भोक लाग्यो होला। ल हेर्नुहोस्, अब खानालाई के भन्छ? शिक्षा अथवा उम्सिक भनेको खाना, शिक्षा अथवा उम्सिक भनेको खाना है, यो बुझ्नु होला। शिक्षा अथवा उम्सिक भनेको, अब शिक्षा उम्सिक खाना। शिक्षा हादा, शिक्षा हादा खाना खानु। शिक्षा मक्ता हुँदैन नि, शिक्षा हादा हुन्छ। शिक्षा हादा भनेको चाहिँ खाना खानु। अनि सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट। अब खुने सिक्ताङ हुन्छ भने त यहाँ लेखिदिएको छैन। खुने सिक्ताङ भनेको त क्यान्टिन हुन्छ, सिक्ताङ भनेको जुनसुकै रेस्टुरेन्टलाई। अनि हानसिक, हानगुक शिक्षाबाट, हानगुक शिक्षाबाट अनि हानसिक भएको हानसिक, हानसिक भनेको कोरियन खाना। अनि हानसिक्ताङ, हानसिक्ताङ भनेको कोरियन रेस्टुरेन्ट, कोरियन रेस्टुरेन्टलाई हानसिक्ताङ भन्छ है। हानगुकबाट हानसिक्ताङ कोरियन रेस्टुरेन्ट। योरियादा, योरियादा, योरियादा पकाउनु। अनि योरिसा अथवा छोरिसा भनेको कुक, योरिसा अथवा छोरिसा भनेको छोरीहरूले पकाउँछन् नि त्यहाँ छोरिसा, योरिसा। फाप भात, फाप भात। फान्छन्, फान्छन् साइड डिस भन्छ नि, पकाएको सागसब्जी, पकाएको साइड डिसलाई हो, पकाएको साइड डिस अथवा साइड डिस भन्दा पनि भयो फान्छन्। अनि त्यसै गरेर यासिक मध्यरातको खाना, मध्यरात खाना भनेको कोनीहरू चाहिँ साँझमा सुत्छन् अनि फेरि बेलैमा सुत्छन्, राति 12 बजे उठेर खान्छन् भने होइन। कहिलेकाहीँ ओभर टाइम हुन्छ नि त, ओभर टाइम हुँदाखेरि 10 बजे 12 बजे 1 बजीसम्म काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्ने बेलामा चाहिँ अब मान्छे 5:30 6 बजे साँझ खाना खान्छ। त्यो खाना खाइसकेपछि फेरि राति 10-11 बजे त भोक लाग्छ, त्यो बेला खाने फ्राई चिकन लगायत पिज्जाहरू लगायत अरू चिजहरू पनि कोरियनहरूले मगाएर खुवाउँछन्, त्यसलाई चाहिँ यासिक भन्छ, यो बुझ्नु होला। अनि खुक अथवा खुकमुल भनेको सुप अथवा झोल। कोरियाको प्रत्येक खानामा बिहान दिउँसो साँझ खानाहरूमा सुप हुन्छ है, त्यसलाई खुकमुल अथवा खुक। अनि खुरुत भनेको बाउल, खुरुत भनेको बाउल। अनि छप्सी भनेको प्लेट, छप्सी भनेको प्लेट। अनि छतकारक, छतकारक भनेको चपस्टिक, दुईवटा लौरा हुन्छ नि यसरी गरेर खान्छन् नि हो। यो चपस्टिकले कोरियामा चाहिँ फान्छानहरू अथवा साइड डिसहरू खान्छन्। र सुत्कारक, सुत्कारक भनेको चम्चा, चम्चाले भात र सुप खान्छन्, भात र सुप खान्छन्। अनि दुइटैलाई अब यसमा सु अनि यसको ज है, सु अनि सु अनि ज लिएर यो दुईटा लिएर चम्चा चपस्टिक, सुज भनेको चाहिँ चम्चा चपस्टिक एकै ठाउँमा बोल्दाखेरि सुज भन्छ है, सुज। सुत्काराको सु, छत्काराको ज है, यो बुझ्नु होला। अनि फोकु, फोकु भनेको चाहिँ काँटा, काँटा जस्तो हामीले चाउमिनहरू खान्छौँ नि त्यसलाई फोकु, फोक या फो आरके फोर्क हुन्छ नि त, त्यसैबाट चाहिँ फोकु बनाएको फोकु। अनि खोङ्गी भनेको चाहिँ हावा अथवा कचौरा, हावा अथवा कचौरा खोङ्गी। जस्तो कोरियामा चाहिँ भात चाहिँ खोङ्गी, भात खाँदाखेरि खोङ्गी कचौरा अनुसार हुन्छ। फान्छानहरू चाहिँ छप्सी हुन्छ र सुपहरू चाहिँ खुरुत अनुसार हुन्छ है। खुरुत भनेको चाहिँ बोल हुन्छ, ठुलो खाले हामीले जस्तो थुक्पाहरू खान्छ नि त्यस्तो खाले ठुलो खाले बोल। अनि खिम्ची, कोरियाको प्रमुख अचार भनेको चाहिँ खिम्ची चाहिँ कोरियाको राष्ट्रिय खाना हो, राष्ट्रिय अचार भन्दा पनि हुन्छ। यो चाहिँ जुनसुकैसित पनि खान मिल्छ कि, तपाईँले रक्सीसित खान पनि मिल्यो, त्यसपछि चाउचाउसित खान पनि मिल्यो, अब भातसित पनि खान मिल्यो। यो चाहिँ कोरियाको यो फेछु भन्ने चाइनिज सागबाट बनाइएको एउटा अचार हो। मियाकुक, मियाकुक भनेको समुद्रको लेउको झोल भन्नु बुझ्नु है। समुद्रको लेउको झोल भनेको मियाकुक चाहिँ जन्मदिनमा, विशेष गरेर जन्मदिनमा र त्यसपछि सुत्केरी आमालाई खुवाइन्छ, मियाकुक भनेको त्यो हो।
सेङ्गिल भनेको जन्मदिन, सान्मो भनेको सुत्केरी। किन भन्दा यो समुद्रको ल्याउको झोल चाहिँ को कोले खान्छ भन्दा कहिले खाइन्छ भन्नु भने सुत्केरी आमालाई खुवाइन्छ र प्लस त्यो चाहिँ जन्मदिनमा खाइन्छ। तर अरू बेला खाने, अरू बेला पनि खानु नहुने चाहिँ होइन, हामी नर्मल मान्छे पनि खानुहुन्छ, तर विशेष खानु चाहिँ त्यो। जस्तो हाम्रो यहाँ पनि त दसैँ तिहारमा चाहिँ सेलरोटी खाइन्छ, खसीको मासु खाइन्छ, तर सेलरोटी अरू बेला पकाएर पुलिसले समातेर ल्याइन्छ होइन नि त। त्यसरी यो बुझ्नु होला। अनि उनी भनेको गुण, जस्तो गुणी उनी भनेको गुण किन लेखियो भन्दाखेरि उनी भनेको गुण भनेको चाहिँ जस्तो सुत्केरी आमाले बच्चा जन्म दिइन्, बच्चा जन्म दिइसकेपछि अनि सुत्केरी आमाले बच्चा जन्म दिइसकेपछि तिम्रो गुणले हाम्रो परिवारमा एउटा नयाँ सदस्यको जन्म दियौ तिमीले, त्यसलाई तिम्रो गुण तिर्नको निम्ति भन्ने चाहिँ मेघुक खुवाइन्छ। अनि फेदा लाँदा डेलिभरी गर्नु, पुरै खानाहरू डेलिभरी गर्ने। अनि छुमनादा त सिकिदा भनेको मगाउनु अथवा अर्डर गर्नु, मगाउनु अथवा अर्डर गर्नु, सिकिदा छुमनादा एउटा सिमिलर वर्ड हो। अनि खोरुदा, सन्बे लाँदा र सन्तेकादा, यो तिनटैको अर्थ एउटै हुन्छ। खोरुदा, सन्बे लाँदा, सन्तेकादा एउटै हो, छान्नु। फोङनाल भन्ने फोक अनि नाल हो लेख्दाखेरि, तर गर नआउँदाखेरि त्यो मिश्रणले गर्दाखेरि गर नलिएर यसलाई फोङनाल भन्नुपर्छ है, याद गर्नु होला। यसलाई यो भयो, यहाँ गयो, यसको उच्चारण चाहिँ फोङनाल हुन्छ, फोङनाल हुन्छ है। फोङनाल भनेको चाहिँ गर्मी हटाउने दिन, गर्मी हटाउने दिन, विशेष दिनमा खाने। अनि सामगेथाङ है, सामगेथाङ, साङ्बेथाङ, सामगेथाङ भनेको चाहिँ उसिनेको सिङ्गो कुखुरा भनेको छ। यसलाई चाहिँ उमालेर अनि सिङ्गो कुखुरालाई भित्रपट्टि सिङ्गो कुखुरालाई भुत्लाहरू फाल्नु परिहाल्यो, त्यसलाई राम्रोसँग धोएर अनि टाउको फाल्ने, खुट्टा फाल्ने, त्यसपछि अनि चाहिँ त्यो कुखुराको जुन भुँडी निकालिसकेपछि भित्रपट्टि चामल, इन्साम भन्छ कोरियन जडीबुटीको नाम, मानुल, लसुन, त्यस्ता चिजहरू राखेर अनि चाहिँ एकजनालाई एउटा कुखुरा चाहिँ खान दिनुहुन्छ, त्यसलाई फुङनाल भन्छ। फुङनालमा के खाइन्छ भने सामगेथाङ है, एकजना मान्छेलाई एउटा खुवाउने हो। अब गर्मीमा धेरै पसिना आउँछ, पसिना आइसकेपछि अब अलिकति ज्यान कमजोर जस्तो हुन्छ, कमजोर भएको बेलामा अब चाहिँ यो खायो भनेदेखि हिम, हिम भनेको पावर, पावर आउँछ, बल हुन्छ भनेको छ। अनि ख्वाजा भनेको कुकिज, कुकिज, थेप्पो जगिन भनेको प्रमुख, थेप्यो मात्रै पनि हुन्छ, प्रमुख, प्रमुख। अनि चिकन, फ्राई चिकन, अनि पिज्जा, पिज्जा, खेर अथवा थालगेल भनेको अन्डा है। अनि त्यसपछि रामेन, रामेन, रामेन भनेको चाउचाउ, चाउचाउ, चाउचाउ खानुभएको पनि होला यहाँ, करेन्ट चाउचाउ खानुहुन्छ त्यसमा नि रामेन भनेर लेखेको हुन्छ। अनि मान्दु, मान्दु मोमो, मान्दु मोमो डर लाग्यो खाने। अनि सिकथाक, सिकथाक खाना खाने टेबल, सिकथाक खाना खाने टेबल, खाना खाने टेबल। अनि ताक्चा है, ताक्चा भनेको चाहिँ टी टेबल। अनि छेक्साङ किताबहरू राख्ने टेबल, छेक्साङ। अब टेबल तिन खाले भयो नि, सिकथाक भयो, अनि थाक्चा भयो, अनि छेक्साङ। अनि खुप्ता, खुप्ता भनेको रोस्ट गर्नु, खुप्ता भनेको रोस्ट गर्नु, पोल्नु, सेक्नु। अनि कुरिदा, ल हको उच्चारण गर्दैन, कुरिदा हुन्छ है, कुरिदा, कुरी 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 गर्ने, उमाल्ने, कुरी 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 गर्ने, उमाल्ने। अनि साम्था, साम्था भनेको चाहिँ उसिन्नु, साम्था भनेको उसिन्नु। जस्तो अन्डा उसिनिन्छ, आलु उसिनिन्छ, चाउचाउ उमालिन्छ, पानी उमालिन्छ, यो बुझ्नु होला। थुइगिदा तार्नु भनेको तेलमा तार्ने, थुइगिदा, थुइगिदा, थुइगिदा तार्नु। अनि फोक्ता, फोक्ता, फोक्ता भुट्नु, फ्राई गर्नु, फोक्ता भुट्नु, फ्राई गर्नु। अनि खोगी मासु, खोगी मासु, उम्न्योसु पेय पदार्थ, उम्नेसु पेय पदार्थ। भनेपछि खाना सम्बन्धीमा यी कुराहरू मैले हजुरहरूलाई सिकाएँ, हेर्दै गर्नुहोला है। के.पी. टाइम इन्स्टिच्युटलाई फलो गर्नुहोला युट्युबमा, हजुरलाई सहज हुन्छ। र एडभान्स बुकको पनि म क्रमशः राखिरहेको छु। 감사합니다।